कुरियर स्टेसन राम्रो लाग्यो।
स्टेसन
भएन।
एकचोटि फेरि भन्नु न, कुरियर स्टेसनको सर्भिस राम्रो लाग्यो।
कुरियर स्टेसनको सर्भिस राम्रो लाग्यो।
कुरियर स्टेसनको सर्भिस।
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
Oh my God, के रे?
ओ के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै कुदिराखेको नै छौँ। टाइटल नै छ मनसँग मन जोड्दै सरप्राइजको माध्यमबाट। आज हामी जाँदैछौँ बुटोल सरप्राइजको लागि। यो चाहिँ बाहिरबाट साथीहरूले पठाउनु भएको सरप्राइजको प्याकेज हो, बुटोलमा रहनुभएको साथीको लागि। बर्थडे केही दिन अगाडि भइसकेको छ होइन, तर उहाँहरूले चाहिँ मलाई पहिल्यै कुरा गरिरहनु भएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ बर्थडे सरप्राइज गर्ने भनेर, त्यो भएर म चाहिँ आज जाँदैछु मनसँग मन जोड्नको लागि, साथीहरूको माया साथीको लागि। अब यो हाम्रो सरप्राइजको प्याकेज दिँदाखेरिको लभ इमोसन मुमेन्ट्स कस्तो कैद गर्न सक्छौँ, आज त्यो कैद गरेर हामी तपाईँलाई आजको भिडियोमा देखाउँछौँ। साथी साथी बिचको माया होइन, गजब लाग्यो उहाँहरूको, किनभने सबै मिलेर एकजना साथीलाई सरप्राइज दिउँ भन्ने हिसाबले चाहिँ उहाँहरूले प्लान गरेर मलाई पठाउनु भएको। यत्तिको साथी भयो भने जिन्दगी चाहिँ अच्छा तरिकाले नै बित्छ जस्तो लाग्छ मलाई। अब तपाईँहरूको साथी कस्तो छ? साथी पनि हरेक प्रकारका हुन्छन्, कोही अब दुःखमा साथ दिने साथी, कोही सुखमा साथ दिने साथी, कोही सुख दुःख सबै मिलेर जे परे पनि साथ दिने साथी, त्यस्तो हुन्छ होइन। अब तर जे होस् ठिक छ, उहाँहरूको साथीले चाहिँ निभाउनु भएको यो साथीको बर्थडे सम्झेर चाहिँ पठाउनु भएको यो मायाको पोको लिएर हामी बुटोल जाँदैछौँ। अनि सम्बन्ध जसरी सुकै गाँसिए पनि निभाउनु चाहिँ ठुलो कुरो हो होइन। मनसँग मन जोड्दै जाँदाखेरि हामी कति ठाउँमा अब खुसीको आँसुहरू छचल्किएको पाउँछौँ, कति ठाउँमा चाहिँ अब हाँसो होइन, कति ठाउँमा झड्याङ्ग त्यो हरेक चिजहरू हामीले पाइराखेका छौँ। यो सब मेमोरीको लागि हो, सम्झनाको लागि हो होइन। सम्झनाको लागि गर्नुभएको यो सरप्राइज एकचोटि गर्ने हो, जिन्दगीभर याद रहने गरेर हामीले चाहिँ मुमेन्ट्स कैद गरेर तपाईँलाई दिने काम गर्छौँ। बुटोलको सरप्राइजहरू हाम्रो धेरै राम्रो राम्रो भइरहेको छ पहिलादेखि नै, अनि Butwal back to back back to back हामीले गरिराखेको नै छौँ। अब आज कस्तो हुन्छ यो सरप्राइज भन्ने कुरा हो, जहाँसम्म लाग्छ आज पनि राम्रै हुन्छ जस्तो लाग्छ होइन। अब हेरौँ, उहाँ अब रुन पनि सक्नुहुन्छ, हाँस्नु पनि सक्नुहुन्छ, जे पनि हुनसक्छ। अब त्यो केही बेरपछि हामी बुटोल पुगेपछि थाहा भइ नै हाल्छ। तपाईँहरू सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज तपाईँको घरसम्म लगेर तपाईँको आफ्नो मान्छेलाई दिएर रमाइलो पलहरू कैद गरेर हामी तपाईँलाई दिने काम गर्छौँ अवश्य नै। नेपालको जुनसुकै कुना काप्चामा पनि हामी जानलाई तयार छौँ। साथै इन्डियासम्म पनि तपाईँले पठाउनु भयो भने, तपाईँको मान्छे इन्डिया हुनुहुन्छ भने हामी इन्डिया पनि जान तयार छौँ। विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। अब यो विशेष दिनको विशेष सम्झना कस्तो हुन्छ बुटोलमा गएर हामी तपाईँलाई देखाउँछौँ। हामी यति बेला पाल्पा आइपुग्नु लाग्यौँ है। अब यहाँबाट जाँदैछौँ। त्यसपछि टक्क लाएर बुटोल पुगेर लभ इमोसन मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई पस्किन्छौँ आजको सरप्राइज भिडियोमा। यति बेला हामी कपिलवस्तु बुटोल सरप्राइज गर्न जाने क्रममा सिद्ध बाबा आइपुग्यौँ। सिद्ध बाबामा चाहिँ म जहिले पनि दर्शन गर्ने गर्छु होइन, यो बाटो पर्दाखेरि आज पनि ठ्याक्क दर्शन गरेँ। अब पुजारी बा नहुनुहुँदो रहेछ, त्यो भएर टिका चाहिँ लगाइएन। अब हामी यहाँबाट सिधा लाग्छौँ। अनि त्यहाँ गइसकेपछिको हाम्रो काम भनेको त अब तपाईँलाई थाहा छँदैछ, मनसँग जोड्ने हो। ल अब हामी सिद्ध बाबा दर्शन गरेर हिँड्यौँ। हाम्रो यात्रा मनसँग मन जोड्नको लागि बुटोल आइपुगे। सिद्ध बाबा दर्शन गरेर सिद्ध बाबामा एउटा कहानी पनि छ। मेरो साथी नेपालको चर्चित गायक विनोद बानियाको एउटा किस्सा पनि छ, त्यो कुनै बेला सेयर गरौँला। अहिले चाहिँ हामी हाम्रो क्लाइन्टलाई कल गर्छौँ, हेरौँ कहाँ हुनुहुन्छ उहाँ होइन।
सामाजिक सुरक्षा कोषमा आबद्ध हौँ। औषधि उपचार, दुर्घटना तथा अशक्तता, मृत्यु जस्ता जोखिममा सुरक्षाको साथै बुढेसकालको पेन्सन सुरक्षित गरौँ। आठौं सामाजिक सुरक्षा दिवसको शुभकामना। सामाजिक सुरक्षा कोष। सामाजिक सुरक्षा कोषमा आबद्ध हौँ। औषधि उपचार, दुर्घटना तथा अशक्तता, मृत्यु जस्ता जोखिममा सुरक्षाको साथै बुढेसकालको पेन्सन सुरक्षित गरौँ।
कल उठेन भने गाह्रो के, फ्याट्ट एक कलमा उठाइदिनु नि।
आठौं सामाजिक सुरक्षा दिवसको शुभकामना। सामाजिक सुरक्षा कोष। सामाजिक सुरक्षा कोषमा आबद्ध हौँ। औषधि उपचार, दुर्घटना तथा अशक्तता, मृत्यु जस्ता जोखिममा सुरक्षा। माफ गर्नुहोला, तपाईँले।
हो यस्तो भयो भने लास्ट ल्याङ हुन्छ के। हजुर नमस्कार राधिकाजी,
नमस्कार। हजुर,
कता हुनुहुन्छ हजुर?
म घर है।
पिपरा।
हजुर
तपाईँको यहाँ कुरियरबाट सामान लिएर आउँदै थिएँ,
हजुर।
त्यही भएर कहाँ ल्याइदिउँ भनेर सोध्नलाई फोन गरेको।
ए सुपा देउराली थाहा छ हजुरलाई?
सुपा देउराली,
हजुर
त्यो त माथि गाउँमा पऱ्यो होइन र?
हजुर, सुपा देउरालीदेखि माथि गाउँमा आउन पर्छ।
कति टाइम लाग्छ बुटोलबाट?
बुटोलबाट त एक घन्टा, लगभग एक घन्टा जति लाग्छ। केमा आउनु, गाडीमा, बाइकमा?
हजुर तपाईँ होइन, तपाईँ पिपरासम्म आइदिन मिल्दैन हजुर तलसम्म?
खोइ केमा, सुपा देउरालीसम्म आउन मिल्दैन। को आउँदै हुनुहुन्छ?
त्यही त, फेरि अलि टाढै पऱ्यो कि त्यो हामीलाई।
मेरो सामान आहा
हजुर तपाईँ पिपरा तल बजारसम्म झरिदिनु न, तल हाइवेसम्म।
कति बेला हो?
म अब बुटोलबाट हिँडेँ यहाँबाट।
ए हुन्छ, त्यसो भए
हस्, तपाईँ आउन कति टाइम लाग्छ त्यहाँ तलसम्म?
त्यही 7-8 मिनट लाग्छ।
ए 7-8 मिनट।
हजुर, बाइकमा आउनु नि हो?
गाडीमा हो।
गाडीमा त आउनु न, यति थोरै त हो नि त्यो पिपरादेखि त माथि।
कस्तो छ बाटो, पिच छ कि अफ रोड हो कि?
ए ठुलै बाटो, हाइवे सुपा देउराली जाने बाटो हो त्यो। सिधै आउनुभयो भने गाउँमा म बाटो आउदिन्छु कि।
कहाँ आएर सोध्नु पऱ्यो मैले?
त्यहाँ चाहिँ सापकोटा मिष्टान्न हो छ, त्यहाँ राधिका नेउपानेको घर कहाँ हो सबैले बताइदिन्छन्।
होइन मतलब के पिपरामा आएर सोध्ने सुपा?
हजुर, पिपरा त सुपा देउराली बाटो जाने बाटो सिधै आएको नि, मैले के अरे बाटो आउँदिन्छु कि रे।
हुन्छ ल, म तपाईँलाई पिपरा आएपछि कल गर्छु है त।
हस् हस्, ल
हस् ल
ल।
ल ल। अब सुपा देउराली भनेको एकदम फेमस मन्दिर हो होइन। अब जाम के अरे है, कस्तो हुन्छ हेरौँ। यति बेला हामी ठ्याक्क आइपुग्यौँ अब सालझन्डी होइन। मनसँग मन जोड्नको लागि पिपरा जाँदै हामी साथीको माया साथीको लागि।
अनि सालझन्डीमा चाहिँ हाम्रो डोना भाइको घर। अब मम्मी बाबा रिसाउनुहुन्छ पसेन भने, किनभने फेरि सालझन्डी भ्याएर फेरि यता मुर्गिया भ्याउनु छ हामीले होइन। त्यो भएर आज पनि पस्न भ्याइन। अस्तिको पालि आउँदाखेरि डोनालाई फोन हान्थेँ, मुर्गिया आएर सरप्राइज गरे डोना, घर आउन पाइनँ भने ध्या भन्दै थियो होइन। अब भिडियो फेरि बाबा मम्मीले बेला बेलामा हेर्नुहुन्छ मेरो, ए पिपरा गएर सरप्राइज गर्दाखेरि पनि हाम्रो घरमा नपस्ने भनेर चाहिँ फेरि रिसाउनुहुन्छ। त्यो भएर चाहिँ मम्मी बाबा सरी है, किनभने एकदम हतारमा छौँ। अनि यहाँ सकेर मुर्गिया सकेर फेरि काठमाडौँको लागि हिँड्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यो पालि पनि पस्न पाइनँ, क्षमा चाहन्छु। नत्र भने त तपाईँलाई थाहा नै छ, म आएर झ्यापझुप खानासाना खाएर होइन त्यसरी पस्ने मान्छे हो। एकदम बिजी भएको कारणले गर्दा मात्रै पस्न पाइनँ, अन्यथा नलिनु होला, मन नदुखाउनु होला। छोरोको सम्झना माया जहिले पनि तपाईँहरूप्रति छँदैछ है। त्यो भएको कारणले गर्दाखेरि आज पसेन भनेर गुनासो नगर्नु होला। ऊ फुटबल भएको घर हाम्रो डोना भाइको ऊ टिलिक्क टल्केछ। मम्मी बाबा घरमै हुनुहुन्छ होला। ल आजको लागि सरी, छिर्न पाइनँ म है। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ मन नदुखाउनु होला। अर्कोचोटि फुर्सदमा अवश्य छिर्छु है। ल हामी जाँदैछौँ मनसँग मन जोड्नको लागि पिपरा। अलिकति भित्र रहेछ अझै, सुप्पा देउराली जाने बाटोमा। ल आइपुग्यो अब हामी सुप्पा देउराली जाने बाटो। कल गर्दैछौँ। म चाहिँ आत्तिएँ के, किन आत्तिएँ भन्दाखेरि अर्घाखाँचीको सुप्पा देउराली र यहाँको सुप्पा देउराली फरक फरक रहेछ। त्यो भएर चाहिँ म त सुप्पा देउराली भनेको त टाढै हो नि त, त्यो सोचेँ।
सामाजिक सुरक्षा कोषमा आबद्ध हौँ। औषधि उपचार, दुर्घटना तथा अशक्तता, मृत्यु जस्ता जोखिममा सुरक्षाको साथै बुढेसकालको पेन्सन सुरक्षित गरौँ।
अब कल गर्दैछौँ
आठौं सामाजिक सुरक्षा दिवसको शुभकामना।
सुप्पा देउराली। हजुर
हजुर हजुर, के सप्लिना नेउपानेको सामा कि राधिकाको हो र?
राधिका, हामी यो
ए अनि कहाँ आउनुभयो?
मन्दिर अब सुप्पा देउराली त्यो गेट हामी छिर्यौँ के,
ए अहिले माथि आउनु न सिधै।
सिधै आछु है, बाहिर बस्नु न बरु है, कहाँनिर हो?
म बाटोमा आउँछु र, अब बाटोमा बस्छु ल।
यो
सिधै आउनलाई 2-3-4 मिनटको बाटो छ कि माथि।
हामी कहाँनिर आइपुग्यौँ भनेपछि जङ्गल जङ्गल छ है,
सिधै आउनु सिधै।
सिधै आइराखेछन्।
त्यो बाटो नछोडिकन आउनु न।
हाम्रो कालो गाडी छ हेर्नु है,
ए ल ल
हात दिनुहोस् है कालो गाडी देख्यो भने है।
ल।
ल अब हेरौँ है त के हुन्छ, जाँदैछौँ। ठ्याक्क अर्घाखाँचीको सुप्पा देउराली भनेको त एकदम प्रसिद्ध मन्दिर भयो नि त होइन, अनि यहाँको नि प्रसिद्धै होला। अनि म झुक्किएँ त्यो भएर उहाँ भनेपछि त भयो नि त म एकछिन, तर यहाँको भनेपछि ठिकै भयो है। कता जाने त अब, दुईवटा बाटो छ यार।
यतै होला, मेन बाटो त यतै हो।
खोइ ल झुक्कियौँ कि के भयो भयो। जङ्गलको बाटो आउने मन्दिरबाट माथि।
जङ्गलको बाटो हो कता उता सिधै यो जङ्गलको बाटो सुप्पा देउरालीको बाटो आउँछ न।
सुन्नु न, यो पानी ट्याङ्की छ नि फर्काउँदो, पानी ट्याङ्की के सुन्नु भएन?
औषधि उपचार।
हेलो,
यो मनोकामना मन्दिर कटेम।
मन्तामा कि सुप्पा देउराली?
हजुर
सुप्पा देउराली?
अब त पावरा भन्ने ठाउँ आउन लाग्यो।
ए तपाईँहरू कहाँ पुग्नु?
हो त्यही त भन्दैछु, पानी ट्याङ्क
ए भगवान्, तपाईँ त सुप्पा देउरालीको बाटो हेर्नु कि त्यही अलिकति बाटो देखेको मेन बाटोदेखि।
मेन हो, त्यही त तपाईँलाई भनेको। म यहाँ पानी ट्याङ्की आइपुगेँ भन्दै थिएँ, हजुरले फेरि।
ए नन्दनगरको पानी पुग्नुभयो?
हजुर
नन्दनगर हो क्या पानी टङ्कीनिर पुग्नुभएको?
पानी ट्याङ्की आइपुगेको थियो कि यहाँ पावरा भन्ने, पावरा पुग्न लाग्यो।
यता फर्किनु त्यस्तो वाट होइन नि,
हो त्यही त भनेको तपाईँलाई।
मेन बाटोबाट जानुभएको हजुर? त्यो फतेरानको बाटो मेन बाटो?
अँ मेन बाटो के तपाईँको त्यो गेट छ त त्यहाँ,
तपाईँले मलाई फोन गर्नुभयो, उहाँ पुगिसकेपछि बल्ल आउनु न, त्यही बाटो फेरि फर्केर आउनु त, म बाटोमा छु।
के लगाएर कस्तो कपडा लगाएर बस्नुभएको छ हजुरले?
मैले निलो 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 कुर्ता बाटोमा तपाईँलाई फोन गरेर म यही बाटोमा उभिएको। फेरि फर्केन, त्यही भए यही बाटो फर्क्यौँ त।
हस् हस् ल ल।
ल।
मैले भन्दै थिएँ नि 2-4 मिनट उहाँले भन्नुभएको थियो, अनि यस्तो हुन्छ कि अब थाहा नभएपछि है। ठिकै छ, फर्किँदैछौँ। नमस्ते।
नमस्ते।
ओ हामी त उहाँ माथि पुगियो त। त्यही त कुरियरबाट सामान थियो, यो त होइन, यो अर्को ठाउँको हो। यो
कहाँदेखि आएको यो सामान?
हाम्रो सर्भिस कस्तो लाग्यो एकचोटि सरहरूले हेर्छन् हाम्रो, भनिदिनु न।
राम्रो लाग्यो।
कुरियर स्टेसन सधैँ रोज्नु होला भनिदिनु त
हस्, अब यही कुरियरमै सामानहरू मगाउनु पर्ला जस्तो होला, राम्रो लाग्यो मलाई। घर घरमा पुऱ्याइदिनु हुने रहेछ।
एकचोटि भनिदिनु न है। अँ घर घरमा आउँछ होइन।
हजुर,
कुरियर स्टेसनको सर्भिस राम्रो लाग्यो भनिदिनु त हाम्रो सरहरूले हेरेर हामीलाई।
कुरियर स्टेसन राम्रो लाग्यो।
स्टेसन
भएन,
एकचोटि फेरि भन्नु न, कुरियर स्टेसनको सर्भिस राम्रो लाग्यो।
कुरियर स्टेसनको सर्भिस राम्रो लाग्यो।
कुरियर स्टेसनको सर्भिस,
कुरियर स्टेसनको सर्भिस राम्रो लाग्यो।
स्टेसनको सर्भिस राम्रो लाग्यो। ल फर्र भन्नु त,
कुरियर
नहाँसी भन्नु न, फेरि फेरि हाम्रो प्रमोसनै हुन्न क्या, भनिदिनु न,
म त भन्दिनँ कि नभने नि हुन्छ होला। भयो कि सर, म त भन्दिनँ।
भन्नु न भन्नु।
त्यो कुरियर मात्रै भने हुन्न र?
कुरियर स्टेसनको सर्भिस राम्रो लाग्यो,
कुरियर स्टेसनको सर्भिस राम्रो लाग्यो।
तपाईँ पनि यही रोज्नु होला।
तपाईँ पनि हेर्नु होला। Thank you.
ल सामानको चाहिँ 35,000 भयो।
कसले यो पठाइदिएको? हो र,
अँ
यो मैले दिने हो?
अँ
अब यो सामान कसले मगाएको र खास?
हो, तपाईँको नाम राधिका नेउपाने, नम्बर त्यही हो।
हो र, मैले दिने अरे पैसा?
अँ अँ
के हो त, म त कुरै बुझिनँ। कसले मगाइदिएको, कसले फोन गरेको थियो र हजुरलाई?
खोइ हामीलाई त, हामी त स्टाफ हो, हामीलाई त नम्बर दियो, त्यो अनुसारले हामी आयौँ। पैसा चाहिँ यहीँ लिएर आउनु भन्थ्यो हाम्रो सरले।
मलाई त थाहा छैन अब कसले पठाइदिएको के हो अब।
के गर्ने त? को को हुनुहुन्छ र घरमा?
म र अब नानी मात्रै हो।
बोयफ्रेन्डले हो कि
होइन, बोयफ्रेन्डले त साथी बहिनीहरूले होला, बहिनीहरू हुनुहुन्छ युएसएमा।
बहिनीहरूले? अमेरिका? के गर्ने त? 35,000 लिन भन्नुभएको थियो।
हो र,
अँ
अब के गर्नु त, म पनि पैसै छैन।
पैसै छैन। हामीले त फेरि काम हो हेर्नु, अब हाम्रो पनि जागिर हो है।
त्यसो अब घर गएर फोन गर्न पऱ्यो। कसले दिएको पठाइदिएको सामान तपाईँहरूलाई क्लियर थाहा छैन, नाम होला नि त पठाइदिएको त।
के बर्थडे सर्डे केही हो र? कहिले?
बर्थडे त मेरो यही गएको 2 गते थियो कि।
यही 2 गते आज। त्यही त अब हामीलाई त हाकिमले अब 35,000 लिएर आउनु भन्नुभएको छ।
हो र, के गर्ने त, मैले त छैन, के गर्ने त, खोजेर दिने, कता के गर्ने हो?
पैसा दिने, खोजेर दिने, के गर्ने त?
फोन गर्न पर्ने भयो भाइ। के त्यही भन्नाले के पठाउनेको नाम त होला नि
नाम के फेरि हाकिमलाई सोध्नुपर्छ। पैसा छैन अहिले, के गर्ने त भाइ?
अब सरले त उहाँ अफिसबाट पे गरिसक्नु भएको छ र अफिसबाट चाहिँ अनि हामीलाई उठाएर लिएर आउनु भन्नुभएको छ।
कि सामान राख्नु भोलि लिन?
पैसा।
अँ बरु हामी अफिसमा चाहिँ आज सामान डेलिभरी गरेको छैन, भोलि गर्छु भनिदिन्छु।
त्यसै 2-3 दिनमा गरौँला नि त यही नम्बरमा तपाईँलाई कल गर्छु पैसा भएपछि।
2-3 दिनमा हुन्छ। कस्तो झ्याउ भयो त है।
कहाँदेखि आउनु पर्यो हजुरहरूको? त बुटवलदेखि हो।
बुटोल कुरियर स्टेसन।
बुटोल एकचोटि सरले सोध्नु,
अरे म त पुरै बुझिनँ किन खै पैसा नदिए फेरि पे गर्न पर्ने नि, पैसा पे नदिए किन?
त्यही त नि, अब हामीलाई चाहिँ अब लिएर आउनु भन्नुभयो, के गर्ने भन्नु,
के सामान हो नि फेरि?
प्याक छ हेर्नु, अब के हो थाहै हुन्न हामीलाई त।
हामीलाई त थाहा हुन्न। अब त्यो अब 35,000 भनेपछि त अब राम्रै होला।
हामी त डेलिभरी गर्ने हो कि,
हजुर त्यस्तो 35,000 गयो त के हुन्छ त्यस्तो?
35
एउटा डेलिभरी गरेको हामीलाई त कति 300 रुपियाँ आउँछ, अनि पुर्याउँदै हिँड्ने हो कि, त्यही भएर गाडीभरि त्यत्रो सामान छ।
यो सामानको त्यत्रो ला, अब कुरियर सबै गरेर 35,000 हो।
अँ त्यो त हामीलाई त अफिसले दिने हो क्या।
सबै
एकचोटि हाकिमसँग बोलिदिनु न त हाम्रो।
हेलो,
हेलो, ए बा नमस्ते नमस्ते,
जन्मदिनको शुभकामना, Belated happy birthday.
नमस्ते।
Thank you. के हो म त
सरप्राइज हो, पैसा सैसा केही दिनु पर्दैन
यहाँले त पैसा ले भन्नुहुन्छ कि रहेन, मलाई कहाँबाट दिने, मैले त छैन भने।
हो, उपहार हो,
सन्चै हुनुहुन्छ? कहाँ हुनुहुन्छ र हजुर?
सरप्राइज
म यात्रामा छु।
कहाँ हो?
म आएँ यात्रामा।
होइन।
नेपालमा आउनुहुन्न र?
अह हामी पोखराबाट तपाईँलाई बर्थडे गिफ्ट दिन लागेको,
हजुर हुनुहुन्न र? के अरे नेपाल आउनुभएको क्या?
आउनुभयो होइन?
ए
अँ कस्तो लाग्यो सरप्राइज?
अया गुड लाग्यो, good.
के भन्नुहुन्छ सरप्राइज पठाउने साथीलाई?
Thank you Rahul sir, thank you. तपाईँलाई धेरै धेरै धन्यवाद छ मलाई सम्झेर।
म नआए पनि सम्झना र माया आएको छ,
अँ हैछ,
हो, यो
विस आएको
त्यही त,
यत्तिको साथी हो, यत्तिको साथी हुनुपर्छ।
छ।
हैछ हैछ।
सबै त हाम्रो ग्रुपबाट हो है, सबै
अँ सबै ग्रुपबाट हो,
हो
कविताहरू सबै ग्रुप।
मेरो बहिनीहरूबाट,
ढिलै भए पनि।
दाजुबाट।
सबैको कम्बाइन्ड गिफ्ट
भिडियो कस्तो लाग्यो?
अँ एकदम गुड, म त अचम्मै परेँ त।
भिडियो कहिले आउँछ होला सर?
आउँछ छिट्टै, म मिलाएर हाल्छु है।
ओके, मलाई पठाइदिनुहोस् है, सेयर गरिदिनुहोस्।
हस् ल, अहिलेलाई छुट्टियौँ हामी।
हुन्छ हुन्छ सर, thank you.
ल ल हुन्छ राहुल सर, ल ल ल।
हस् हस्, thank you.
ल
ए
खोइ त 35,000
दिन्न म त।
दिन्न, अरू सामान नि छ,
अरू अरू
ए हो र,
राखिदिनु न। पैसा 35 नदिनु,
35 दिन्न, मेरा बहिनीहरूले दिइसक्नु रहेछ, मैले किन दिनु?
ल खोल न मनोज, कताबाट तानौँ त म।
आफै लक भयो
ल ह्याप्पी बर्थडे, यो पनि छ है, एकछिन है, अरू पनि छ।
यो पनि रहेछ त। Thank you
के पनि होला।
अँ जन्मदिनको धेरै धेरै शुभकामना, ढिलै भए पनि है।
thank you thank you. ढिलै भए पनि है।
केक पनि छ बिलेटेड ह्याप्पी बर्थडेको।
ए दिनु त
ल सब यस्तो मिल्ने साथी तपाईँहरू होइन, यतिको साथी पाउनुभएछ, ग्रुपलाई के भन्नुहुन्छ?
भयो। मलाई यति सम्झेर मेरो दिदी अझ दाजुहरूले सम्झेर यति गिफ्टहरू मेरा लागि भनेर पठाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। यति माया गर्नुभएकोमा म एकदम खुसी छु। मैले आफैलाई आफूलाई गर्व ठानेछु। यही भन्न चाहन्छु बहिनीहरूलाई मेरो तर्फदेखि धेरै धेरै धन्यवाद छ।
एकदम। अनि यति राम्रो बोल्ने मान्छे, कुरियन स्टेसनको सर्भिस राम्रो लाग्यो सधैँ रोज्ने होला, फ्याट्ट भन्न नजान्ने के भन्ने रे?
के हो त?
हस् ल, बिलेटेड ह्याप्पी बर्थडे।
हस् ल।
हामी पोखरादेखि आएको तपाईँलाई यो सरप्राइज दिनको लागि।
ए उहाँबाट है?
उहाँ साथीहरूले मलाई कन्ट्याक्ट गरेर हामी नेपालभरि नै पुग्छौँ।
हजुर।
उहाँको च्यानल छ आयुष स्टेसन भनेर,
युट्युब आयुष
ए
युट्युबमा हेर्नु होला।
स्टेसन भनेर छ, हेर्नु न।
हजुर, उहाँले सम्पर्क गरेर भन्नुभएको।
अँ है, ल खुसी लाग्यो, ह्याप्पी बर्थडे है।
ए ओके हुन्छ ल, नमस्ते नमस्कार।
ल हस्, होइन ठिक छ, हामी फेरि अब मुर्गियामा गर्नु छ।
ल है त। ए ओके ल, बाई बाई।
ल बाई बाई, ल बाई। ल सरप्राइज। पैसा माग्दा आइया। ल हामी कपिलवस्तुमा आएर मनसँग मन जोड्यो आज। अलि फरक कस्तो सरप्राइज भन्दाखेरि उहाँहरूको ग्रुप होइन, ग्रुप साथीले चाहिँ बिलेटेड ह्याप्पी बर्थडे गर्नुभएको। पहिला उहाँहरू भिडियो कलमा केक सेक काटेर त उ गरिसक्नु भएको थियो, तर मलाई चाहिँ यो डेट लिइरहनु भएको थियो उहाँहरूले होइन, ढिलै भए पनि सर यो डेटमा चाहिँ हामी गर्छौँ भनेर भन्नुभएको थियो। ठ्याक्क यही डेटमा आजकै दिनमा हामीले कपिलवस्तु आएर सरप्राइज गऱ्यौँ। साथीहरूको माया साथीको लागि। यतिको ग्रुप साथी भइदियो भने त सुख दुःख होइन सहजै कट्छ। जे होस् छोटो मिठो आजको भिडियो तपाईँको लागि कस्तो लाग्यो? मनसँग मन जोड्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालको जुनसुकै ठाउँमा पनि पुगिराखेको नै हुन्छौँ। ल आजको भिडियोको बारेमा यसो केही लेखिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी कपिलवस्तु पिपराबाट छुट्छौँ। Bye bye.